अब ती गायिका ती नानीको चाहिँ बाउलाई चाहिँ होस्टाइल गरे बाबतमा अब 6 महिना सजाय होला कि होइन, अब सजाय चाहिँ उनले पाउने सम्भावना चाहिँ देखिन्छ। र
विवाह गर्ने आश्वासन दिएको छ रे भन्ने कुरा छ।
हो त्यही
उहाँ पल शाहको बुबा आमा नै गएर विवाह गर्ने आश्वासन दिएको छन् भनेर न्युज पनि आएको छ।
दिदीहरू गएको त मैले पनि थाहा पाएको हो। उहाँ पनि होस्टाइल भएको हुनाले केस कमजोर चाहिँ भयो, केस चाहिँ कमजोर भयो। तर चाहिँ उहाँलाई सजाय हुने सम्भावना पनि भयो बुवालाई किनभने चाहिँ जाहेरी दिन त उहाँ हो नि।
अब उहाँको बुबालाई
एक दुई ठाउँमा पल शाह चुकेका छन्, चुक्नु भएको छ। कस्तो चुकेका छन् भनेदेखि एउटा व्यक्तिले होस्टाइल गर्दैमा केस चाहिँ मजाले फिर्ता भएको मानिँदैन। त्यसले गर्दाखेरिमा यो केस चाहिँ अगाडि बढेर जान सक्छ। तर त्यहाँ के छ भने यत्तिकै मात्र कारणले अब चाहिँ पल शाह छुटिहाल्लान् भनेर भन्न चाहिँ म सक्दिनँ। जाहेरी पर्नासाथ गरिएको बयानलाई, सुरुमा गरिएको बयानलाई पनि चाहिँ यसलाई प्रमाणको रूपमा लिने। बयानमा पनि मलाई चाहिँ यसरी चाहिँ पल शाहले ललाई फकाइकन चाहिँ झाँसा दिएर फसाएर मलाई करनी गर्यो भनेर उनले चाहिँ म चाहिँ त्यसै गरी बयान गरेकी छ। त्यो प्रमाणहरूमा चाहिँ के छ भन्नलाई भने तपाईँको एउटा त उनले चाहिँ म चाहिँ पहिला प्राइमा फेसीमा अथवा सुरुमै अनुसन्धान अधिकृतमा लाइक गरेको चाहिँ बयान जुन छ त्यो बयानलाई नै प्रमाणको रूपमा लिने हुनाले त्यो पनि एउटा प्रमाणको आधार त हुन्छ। त्यो दुईवटा कुराले गर्दाखेरिमा यो केस चाहिँ नि अहिले नै म चाहिँ डिसमिस हुने सम्भावना चाहिँ म देख्दिनँ।
के ती जसले अब फसाइएको अरूले उक्साएको भनेकी छन् गायिकाले अहिले, के उनीहरूलाई अब सजाय हुन्छ?
उनले कसले उक्साएको भनेर उनले नाम ल्याएको छैन, फेरि त्यो नाम ल्याएको छैन।
उक्साएको छ भने उनीहरूलाई सजाय हुन्छ के हुन्छ?
उक्साउनेहरूलाई त हुन्थ्यो नै, तर अब उनले नाम ल्याएको छैन उक्साउनेहरूको।
तर अब आश्वासन दिएर उनले यो बयान चेन्ज गरिन् होइन, तर अब यदि अब यो कारणले गर्दा पल शाह छुटे भने र पछि उनको आश्वासन जुन दिएका छन् भने त्यो पुरा गरेनन् भने के हुन्छ?
अब त्यही त यो एउटा कुरा तपाईँले एउटा गम्भीर प्रश्न उठाउनु भयो। किन भन्नाले भने नेपालमा छुट्टिहाल्छ भनेर 100% सोह्रै आना ग्यारेन्टी चाहिँ किन गर्न सकिँदैन भने केसमा चान्स चाहिँ केस त फितलो भयो, कमजोर भयो, तर उनको त्रुटि उनले चुकेका छन् नि।
अब चान्स बढ्यो अहिले। दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई। हिजो पल शाहको केसमा नाबालिग गायिकाले बयान फेरेकी छन्, तपाईँहरूलाई थाहा भइसकेको छ। उनले पल शाहले आफूलाई बलात्कार नगरेको र अरूले उक्साएर आफूले केस गरेको भन्ने कुरा गरेकी छन् र यो गरिसकेपछि यो केसमा नयाँ ट्विस्ट आएको छ र यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग वरिष्ठ राजनीतिक तथा सामाजिक विश्लेषक आनन्दराम पौडेल सर हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत।
धन्यवाद, नमस्कार।
ओके सर, हिजो केसमा नयाँ ट्विस्ट आयो, तपाईँले थाहा पाइहाल्नुभयो। तपाईँले त यो केसमा सुरुदेखि नै आफ्नो विचार राख्दै आउनुभएको छ। यो केस हिजोको कुरा आइसकेपछि अब तपाईँको विचार के छ यसमा?
यसमा चाहिँ अब भनौँ न, अब त्यो बालिकाले अदालतमा बकपत्र गर्दाखेरि होस्टाइल भइन्। पहिलेको चाहिँ म चाहिँ जुन थियो उनको चाहिँ म चाहिँ जुन एउटा अनुसन्धान अधिकृत भनौँ न, पहिले सुरुमा त चाहिँ प्रहरीमै चाहिँ दायर हुने हो एफआइआर। अब त्यहाँ दायर हुँदाखेरिमा उनको अभिभावक, उनको बाउहरू बाआमाहरू गएर दायर गरेको छ। अब दायर गर्दाखेरिमा यसरी मेरो छोरीलाई यसरी करनी गरेको भनेर चाहिँ जाहेरवाला उहाँहरू हुनुभएको छ। र अब यहाँ चाहिँ वास्तवमा चाहिँ त्यसमा अनुसन्धान अधिकृतको अगाडि समक्ष उनले गरेको बयान, त्यो बेलामा गरेको बयानमा पनि मलाई चाहिँ यसरी चाहिँ पल शाहले ललाई फकाइकन चाहिँ झाँसा दिएर फसाएर मलाई करनी गर्यो भनेर उनले चाहिँ म चाहिँ त्यसै गरी बयान गरेकी छन् अनुसन्धान अधिकृतको अगाडि। र त्यसले गर्दाखेरि के छ भने अनुसन्धान अधिकृतको अगाडि गरिएको बयान हुन त अदालतमा गरिएको बयानलाई बढी महत्त्व हुन्छ, ग्राभिटी वेट बढी उसले पाउँछ, अन्तिम निर्णायक त्यसैलाई पनि मानिन्छ। तैपनि के छ भन्नालाई भने हाम्रो चाहिँ प्रमाण ऐनकै कुरा गर्ने हो भनेदेखि तपाईँको अनुसन्धान अधिकृतमा अथवा चाहिँ सुरुमा चाहिँ उजुर पर्नासाथ तत्काल चाहिँ त्यो घटना हुनासाथ अथवा उजुर पर्नासाथ जाहेरी पर्नासाथ गरिएको बयानलाई, सुरुमा गरिएको बयानलाई पनि चाहिँ यसलाई प्रमाणको रूपमा लिने भनेर प्रमाण ऐनमा पनि छ। त्यसले गर्दाखेरिमा त्यो भए तापनि फेरि अदालतमा गरेको प्रमाणको चाहिँ वेट बढी भएको हुनाले उनको यसले चाहिँ म चाहिँ यो मुद्दामा ठुलो असर पर्छ, यसको चाहिँ जगमै असर पर्ने कुरा त छ। तर त्यहाँ के छ भने यत्तिकै मात्र कारणले अब चाहिँ पल शाह छुटिहाल्लान् भनेर भन्न चाहिँ म सक्दिनँ, छुटिहाल्लान् भन्न चाहिँ म सक्दिनँ। किनभनेदेखि त्यहाँ यसो छ, अब यो केस चाहिँ नि सरकारवादी भइसकेको केस हो, सरकारले दायर गरेको केस हो, सरकारवादी मुद्दा हो यो। अनि सरकारको तर्फबाट चाहिँ दायर भएको सरकारवादी मुद्दा भएको हुनाले अब यसमा चाहिँ म चाहिँ एउटा व्यक्तिले होस्टाइल गर्दैमा केस चाहिँ म चाहिँ फिर्ता भएको मानिँदैन। त्यसले गर्दाखेरिमा यो केस चाहिँ अगाडि बढेर जान सक्छ। तर फरक चाहिँ कहाँनिर पर्न सक्छ भन्नलाई भनेदेखि तथ्य प्रमाणहरूले के भन्छन्, अब त्यसको आधारमा तथ्य प्रमाणहरूमा चाहिँ के छ भन्नलाई भने तपाईँको एउटा त उनले चाहिँ म चाहिँ पहिला प्राइमा फेसीमा अथवा सुरुमै अनुसन्धान अधिकृतमा लाइक गरेको चाहिँ बयान जुन छ त्यो बयानलाई नै प्रमाणको रूपमा लिने हुनाले त्यो पनि एउटा प्रमाणको आधार त हुन्छ। दोस्रो चाहिँ के छ भन्नलाई भने एक दुई ठाउँमा पल्सा चुकेका छन्, चुक्नु भएको छ। कस्तो चुकेका छन् भनेदेखि तपाईँको उनको चाहिँ मेसेज आदान प्रदानमा
त्यही चुकेको भएर नै अहिले उनलाई पूर्वपक्षको लागि पठाएको पनि त हो अस्ति, होइन?
त्यो अब चुकेको कारणले गर्दाखेरिमा उनको चाहिँ वास्तवमा चाहिँ त्यहाँ
प्रमाण त हामी पुरा रूपमा फेला परेको त छैन नि त, जे भए पनि चुकेको कारण
तर त्यो चाहिँ तर त्यो मेसेजमा उनले चाहिँ जुन पठाएको जुन कुराहरू त्यहाँ छ त्यसले चाहिँ वास्तवमा उनीहरू उनले उसँग करनी गरेको भन्ने चाहिँ करनी भएको भन्ने कुराको त्यहाँनिर त्यसले दर्शाउँछ कि उनीहरूको चाहिँ म चाहिँ जुन मेसेन्जरमा अथवा चाहिँ म चाहिँ त्यो मोबाइलबाट मेसेज आदान प्रदान भएको छ, पल्साले पठाएका मेसेजहरूले पल्सालाई नै अलिकति घाँटी गाँकिरहेको स्थिति छ छन चाहिँ छ। त्यसले गर्दाखेरिमा यो दुईवटा कुराले गर्दाखेरिमा यो केस चाहिँ नि अहिले नै म चाहिँ डिसमिस हुने सम्भावना चाहिँ म देख्दिनँ। र खालि के त भने केस चाहिँ नि कमजोर भयो भन्ने कुरा चाहिँ हो। केस कमजोर भयो र पल्सालाई अब धेरै नै राहत हुन सक्थ्यो अथवा फैसलामा अथवा सजायमा त्यही अनुसार चाहिँ घटी बढी कम बेसी अब धेरै नै हुन सक्ने सम्भावना चाहिँ छ। अब अर्को कुरा त्यसको अर्को पाटो पनि छ। होस्टाइल गर्नेहरूलाई तपाईँको चाहिँ के छ भने दण्ड सजायको व्यवस्था छ कानुनमा होस्टाइल गर्नेहरूलाई। किनभने पहिले एक थरी अब जाहेरीमा लेखेको कुरा छ, त्यसपछि जाहेरी पछिको चाहिँ बयानमा जुन अब चाहिँ अनुसन्धान अधिकृतमा दिएको चाहिँ प्रारम्भिक बयानमा सुरुको बयानमा चाहिँ एक थरी छ, त्यही कुरा छ जुन जाहेरीमा छ त्यही नै छ ठ्याक्कै। भनेपछि अब यहाँनिर के छ भन्नलाई भने त्यो जुन अब चाहिँ गायिका जुन भनौँ न ती होइन नानी, अनि तिनले चाहिँ म चाहिँ के छ भनेदेखि यो अभिभावकले उजुरी गर्ने जाहेरी गर्ने पनि अभिभावकले गरेको होइन। र अनि अब सबै जाहेरी पछि मुद्दा अगाडि बढ्दाखेरि उनले उनीहरूको बयान पनि उनीहरूकै बयानको आधारमा गएको छ। र अब हुन त अब ती नानीको पनि बयान छ सुरुमैदेखि नै, तर अब अहिले चाहिँ केस त चाहिँ म चाहिँ के छ भने केसको सुरुवाती जाहेरीकर्ता त चाहिँ उनीहरूको चाहिँ बाउ भयो नि त, अभिभावक भए। त्यस हुनाले भोलि यो होस्टाइल भएको उसमा चाहिँ म चाहिँ सजा
उनीहरूको बुवाले पनि केस मतलब बयान फेरिसक्नु भएको छ।
त्यही फेर्नुभयो, उहाँ पनि होस्टाइल हुनुभयो। उहाँ होस्टाइल नभएको भएदेखि अलि बेग्लै हुन्थ्यो, उहाँ पनि होस्टाइल भएको हुनाले केस कमजोर चाहिँ भयो, केस चाहिँ कमजोर भयो। तर चाहिँ उहाँलाई सजाय हुने सम्भावना पनि भयो बुवालाई किनभने चाहिँ जाहेरी दिन त उहाँ हो नि, जाहेरी उहाँले दिएको र चाहिँ म चाहिँ बयान पनि सुरुमा चाहिँ उहाँले गरे हो।
अब उहाँको बुबालाई
हुन त त्यो नानीले पनि गरेकी छिन्, तैपनि के छ भनेदेखि उनलाई चाहिँ नाबालिग भनेर छोडिने नाबालिग भनेर यसमा पनि अनुमति दिन सकिने र
कि सुधार केन्द्रमा पठाउन सक्छ उनलाई?
सुधार केन्द्रमै पठाउने सम्मको कुरा त अब त्यति छैन। किन भन्नालाई भने सुधार केन्द्रमा पठाउने भने चाहिँ यो चाहिँ नि म चाहिँ डोमेस्टिक भाइलेन्सका कुराहरू हुन्छन् र परिवार बाबुआमा नै चाहिँ त्यो क्रूर भएर आए, बाबुआमा नै परिवारका मान्छे सदस्यहरू उनीप्रति क्रूर व्यवहार गरिरहेको अवस्थामा सुधार गृहमा पठाउने अथवा उनी आफै पनि मानसिक स्थिति अलिक खलबलिएको टेन्सनमा आएको अथवा उनको चाहिँ मानसिक असर परिरहेको अवस्थामा सुधार गृहमा पठाउने कुरा आउँछ।
त्यहाँ के पनि मैले न्युजमा देखेको थिएँ भने म मानसिक रूपमा अलिकति तनावमा रहेको भनेर पनि उनले बोलेको कुरा आएको छ।
ए त्यसको हिसाबले त्यो तनावमा रहेको भन्ने हिसाबले र अनि त्यसको लागि चाहिँ म चाहिँ अब चिकित्सकसँग परामर्श गराउँदै, चिकित्सकसँग पनि परामर्श गराउँदै त्यो सम्भावना त छ। त्यो
नत्र उनलाई सजाय चाहिँ हुँदैन।
उनलाई चाहिँ सजाय हुने हुँदैन, उनलाई चाहिँ सजाय हुँदैन, सजाय हुन्छ त चाहिँ बाउलाई हुन्छ, होस्टाइल गरे बाबतको सजाय चाहिँ उनको बाउलाई हुन्छ। र अब यहाँ जुन छ, अब यहाँ कुरा कसरी आएको छ भन्नलाई भने त्यो पल शाहको चाहिँ नि दिदीले, पल शाहको दिदीले चाहिँ नि के अरे गएर सम्झाएको बुझाएको फकाएको फुल्याएको भनेर पनि आइरहेको छ होइन। र चाहिँ मतलब चाहिँ उसको एक सूत्रीय दाबी चाहिँ के हो भने पल शाहले मसँग बिहा गर्नुपर्छ भन्ने थियो।
मैले हिजो एउटा न्युजमा म तपाईँलाई जोडिहालेँ, यो न्युजमा के पनि आएको छ भने विवाह गर्ने आश्वासन दिएको छ रे भन्ने कुरा आएको छ।
हो त्यही त्यही त्यही
उहाँ पल शाहको बुबा आमा नै गएर विवाह गर्ने आश्वासन दिएको छन् भनेर न्युज पनि आएको छ।
हो, दिदीहरू गएको त मैले पनि थाहा पाएको हो, दिदी पल शाहको दिदीहरू गएको त हामीले पनि सुने थाहा पाएको र हामी जिम्मा लिन्छौँ, बिहा गराउने जिम्मा हाम्रो भयो, हाम्रो ग्यारेन्टीमा हामीमाथि विश्वास गर्नुहोस् भनेर विश्वास विश्वास दिलाएर पक्का पक्की यसो फरक पर्दैन भनेर त्यसरी विश्वास गराएर चाहिँ म चाहिँ अब त्यसरी विश्वास गराएपछि अनि प्रभावित भएर यो होस्टाइल भएको भन्ने कुरा त हामीले सुने हो। यो कुरा यही नै हो, अब सुनेकै पनि मात्रै होइन, यथार्थ नै यही हो हुन चाहिँ। तर अब के छ भन्नालाई भने यहाँ समस्या धेरै कुराहरू छ क्या। अब यहाँ चाहिँ त्यो मात्रै हो कि न पैसाको पो प्रलोभन थियो कि पैसाको पो यहाँ त चाहिँ म त्यो बेलामा हामीले चाहिँ कतिसम्म भने अडियोहरू केही आयो, त्यो बेलामा अडियोहरू आए जुन चाहिँ मुद्दा दायर हुनुभन्दा जस्ट अगाडि आएका अडियोहरू कस्ता घिनलाग्दा अडियोहरू थियो चाहिँ षड्यन्त्र पल शाहमाथि षड्यन्त्र भइरहेको षड्यन्त्रको तानाबाना बुनिरहेको त्यो अडियो बाहिर आयो। त्यो यसरी फसाउनुपर्छ, यसो यसो गर्ने, यसरी फसाउने, यसरी फसाउने, त्यो पल शाहलाई यसरी ठिक पार्ने, यसरी ठेगान लगाउने, यसरी फसाउने भनिरहेकै अडियो हामीले सुन्नु पर्यो। भनेपछि उनीमाथि चाहिँ षड्यन्त्र भएर छ भन्ने कुरा चाहिँ देखिन्छ। अब षड्यन्त्र पनि अब चाहिँ एउटा त्यहाँको प्रहरी अधिकृतको भनाइअनुसार त कस्तो पनि देखिन्छ भने यसमा त पोलिटिकल फिगरहरू समेत पल शाहको विरुद्ध लागेको देखियो भन्ने कुरा पनि चाहिँ प्रहरी अधिकृतले नै भन्नुभएको छ होइन। र अब चाहिँ म चाहिँ के छ भन्नलाई भने उनका सहकर्मीहरू जुन छन् नि फिल्मी क्षेत्रका, फिल्मी उद्योगका, फिल्मी क्षेत्रका उनका सहकर्मीहरू नै उनको विरुद्ध चाहिँ षड्यन्त्र गरिरहेको, षड्यन्त्रको ताना बनाएको अडियो त हामीले सबैले सुन्यौँ, त्यो नै सुन्यौँ। र त्यसपछि यो केस अगाडि बढेको छ, केस सुरु भएको छ।
अब के ती जसले अब फसाइएको अरूले उक्साएको भनेकी छन् गायिकाले अहिले, के उनीहरूलाई अब सजाय हुन्छ?
उनले कसले उक्साएको भनेर उनले नाम ल्याएको छैन, फेरि त्यो नाम ल्याएको छैन।
तर त्यो कसैले उक्साएको छ भने उनीहरूलाई सजाय हुन्छ के हुन्छ त?
उक्साउनेहरूलाई त हुन्थ्यो नै, तर अब उनले नाम ल्याएको छैन उक्साउनेहरूको।
त्यो त अब अदालतमा उनले लिन्छन् होला,
अदालतमै बकपत्र गरिसकेपछि त अब अदालतभन्दा माथि त कहाँ जानु र, बाहिर नआए पनि अब अदालत हो नि त मुख्य ठाउँ त।
बाहिर नआएको हुनसक्छ।
अन्तिम चाहिँ के छ भन्नलाई भने यो चाहिँ बयान र बकपत्रको बारेमा चाहिँ अदालतमा गरेको चाहिँ बयान वा बकपत्रलाई नै ऊ चाहिँ माथि मान्नुपर्छ।
भनेपछि उनले यदि त्यो उक्साएको व्यक्तिहरूको नाम नलिएको खण्डमा कसैलाई कारवाही चाहिँ नहुने भयो।
उनले नाम लिएनन् भने त कारवाही हुने कुरै भएन होइन, किनभने उनकै चाहिँ आधार त एउटा आधार त टेक्नै पर्छ। त्यसले गर्दाखेरिमा त्यो चाहिँ उक्साउनेहरूको बारेमा उनले भनेको पनि छैनन् र कारवाहीको सम्भावना पनि त्यहाँ त जाँदैन होला। तर यहाँ त सम्भावना खालि के त भन्नलाई नि दुईवटा कुरा देखिन्छ। अब केस चाहिँ नि अब त कमजोर त भयो, तर यो कमजोरीको चाहिँ म चाहिँ कहाँसम्म त अब यसको असर प्रभाव कहाँसम्म त, यसको यो केस कमजोर भयो, फितलो भयो, यसको जगै कमजोर भयो भन्ने कुराले त्यसले चाहिँ म चाहिँ कतिसम्म कमजोर भयो र त्यो चाहिँ पल शाहलाई बेनिफिट कति भयो त अब यसले पल शाहलाई त्यसलाई चाहिँ भन्ने कुरा एउटा। र अर्को कुरा चाहिँ के छ भने त्यो अब ती गायिका ती नानीको चाहिँ बाउलाई चाहिँ होस्टाइल गरे बापतमा अब 6 महिना सजाय होला कि होइन, अब सजाय चाहिँ उनले पाउने सम्भावना चाहिँ देखिन्छ। र त्यसमा पनि अब हुन त अब के छ भन्नलाई भने न्यायाधीशहरूले आफ्नो विवेक प्रयोग गर्ने ठाउँ त्यहाँ धेरै हुन्छ, तर प्रष्ट देखिएको कुरा चाहिँ यही हो। र यो धेरै पर जति न्यायाधीशहरूले विवेक प्रयोग गर्ने ठाउँ हुँदैमा पनि धेरै आनको तान फरक हुने गरेर चाहिँ जाँदैन। किन भन्नलाई भने कानुनमा यस्तो व्यवस्था छ होइन, नियममा यो व्यवस्था छ, हाम्रो चाहिँ के अरे नजिरहरू यी छन्, प्र्याक्टिसहरू यो छन् भन्ने कुराकै आधारमा चाहिँ हामीले अनुमान पनि गर्न सक्छौँ र फैसला पनि करिब करिब त्यस्तै हुन्छ। किन भन्नलाई भने न्यायिक क्षेत्रको बारेमा जानकारहरू न्यायाधीश मात्रै त छैनन् नि होइन, वकिलहरू छन्, विज्ञहरू छन्, धेरै छन् नि। र उनीहरूले यस्तो चाहिँ स्थितिमा यस्तो हुनसक्छ भन्ने कुरामा भन्दाखेरिमा त्यो फैसलामा करिब करिब त्यस्तै हुन्छ। किन भन्नलाई भने आखिर न्यायिक क्षेत्रका जानकारहरूले भनेको र न्यायाधीशले चाहिँ गरेको फैसलामा आनको तान फरक पर्ने कुरा चाहिँ हुँदैन। त्यसले गर्दाखेरिमा यो चाहिँ अब यही दुई तिनवटा कुरा छ। अब केस त फितलो भयो भयो, कमजोर त भयो, त्यो कमजोरीको चाहिँ कतिसम्म कमजोर भयो र चाहिँ पल शाहलाई यसको बेनिफिट कति हुने भयो भन्ने कुराको बारेमा एउटा, र अब चाहिँ म चाहिँ त्यो गायिका ती नानीको चाहिँ बाउलाई होस्टाइल गरे बापतमा सजाय कतिसम्म गर्ने हो भन्ने कुरा।
जस्तो उनको बुवाले अब भनौँ न सजाय होस्टाइल गरेको रहेछ भने उनले सजाय पाउन सक्छन् होइन, त्यो त उनले पनि त बुझेका होलान्, त्यो थाहा हुँदा हुँदै उनले कसरी बयान फेर्न सके त?
अब यसो होला, अब छोरीको भविष्यको लागि उसले बिहा गर्छ नै भनेदेखि कमसेकम के छ भने अब छोरी भने जेसुकै भए पनि अब अहिले पो समाज धेरै छाडा भएर गयो त। आजभन्दा 40-50 वर्ष अगाडिको समाजसम्ममा चाहिँ के थियो भने इज्जत भनेकै महिला। अहिले पनि इन्डियामा जानुहोस् त इज्जत भनेकै महिला भन्छ, इज्जत भनेको महिला भन्छन्, पुरुष होइन। इज्जत भनेको घरको इज्जत, घरको इज्जत भनेको महिला हो भन्छन्। इन्डियामा त अहिलेसम्म पनि त्यति छाडा भइ नसकेका हुनाले त्यहाँ चाहिँ नि इज्जत भनेको महिला भन्छन् त्यहाँ महिला। किनभने पुरुषहरूलाई चाहिँ म चाहिँ काहीँ दाग लागिहाल्यो भने मेट्न सकिन्छ, महिला चाहिँ घरको इज्जत हो, त्यहाँ चाहिँ म चाहिँ के छ भनेदेखि त्यहाँ दाग लाग्नु भनेको सेतो चाहिँ म चाहिँ चुनरीमा चाहिँ कालो दाग लागे जस्तो हुन्छ भन्ने हुन्छ। र अब पुरुषहरूको चाहिँ के हुन्छ भन्नलाई भने त्यो उसको रङ्गीचङ्गी दुनियाँमा कहाँनिर दाग लाग्यो, कहाँनिर रङ्गीचङ्गी चाहिँ ऊ ट्रिकल हो भन्ने कुरा थाहा हुँदैन नि त भन्ने कुरा के पुरुषहरूलाई। अनि त्यसले गर्दाखेरिमा चाहिँ के छ भन्नलाई भने सेन्सिटिभ भनेको पनि महिला, घरको इज्जत भनेको पनि महिला, महिला नै हो होइन। तर अब यहाँ त्यसले गर्दाखेरिमा कमसेकम अझै पनि रहल पहल अलिअलि यहाँ मनोविज्ञान त्यो बाँकी छ नेपालमा पनि कि चाहिँ नि छोरी भनेको चाहिँ नि एउटा छोरीको इज्जत गयो भने बर्बाद भन्ने आजभन्दा 40-50 वर्ष 50-60 वर्ष अगाडि त त्यो थियो। छोरीको इज्जत गयो भनेदेखि त घरकै इज्जत गयो भने अब थियो, अहिले त छैन, अहिले त छाडा भइसक्यो होइन। तैपनि छाडा यत्रो छाडा भइसक्दा पनि के छ भन्नलाई भने अझै त्यो मनोविज्ञानको रहल पहल अवशिष्ट बाँकी छ कि छोरीको इज्जत गयो भनेदेखि त बर्बाद भन्ने अझै पनि अलिअलि बाँकी छ भन त। अहिले त समस्या छैन, इज्जत गएर पनि समस्या छैन। इज्जत गएकाहरूलाई पनि, इज्जत गएकाहरूको पनि राम्रै घरानीमा बिहा हुन्छ हेर्नुहोस् होइन, राम्रै घरानीमा बिहा हुन्छ। अब इन्डियामा जाने हो भने त्यो सम्भव छैन। त्यति मात्र इन्डियामा त कतिसम्म हुन्छ भन्नलाई भने एउटा चाहिँ म चाहिँ एकजनाको इज्जत गयो भने होइन नि, जेठी छोरीको इज्जत गयो भने अरू उसका चाहिँ भाइ अथवा उसका भाइहरू, उसका बहिनी, उसका बहिनीहरूको पनि चाहिँ बिहा हुने सम्भावना, राम्रो घरानी ठाउँमा बिहा हुने सम्भावना न्यून हुन्छ इन्डियामा। किनभने उनीहरूका अहिले पनि सेन्सिटिभ छन्, उनीहरू चाहिँ अहिले पनि सेन्सिटिभ छन् उनीहरू होइन इन्डियामा चाहिँ। तर अब हामी कहाँ चाहिँ त्यति ठुलो समस्या त होइन, तैपनि अब बाबाआमालाई त्यो लाग्यो होला कि छोरीको इज्जत जोगाउन पाइन्छ भने बिहा गर्दै उसैले बिहा गरिदियो भने त छोरीको इज्जत जोगियो होइन, के जोगियो, किनभने उसैसँगको समस्या उसैसँगको हो, यो स्क्यान्डल उसैसँगको हो, स्क्यान्डल जोसँग हो त्यसैसँग बिहा भएपछि त सिद्धियो नि त, सिद्धियो।
र उनलाई मानव उनलाई आश्वासन दिएर उनले यो बयान चेन्ज गरिन् होइन। तर अब यदि अब यो कारणले गर्दा पल शाह छुटे भने र पछि उनको आश्वासन जुन दिएका छन् भने त्यो पुरा गरेनन् भने के हुन्छ फेरि?
अब त्यही त यो एउटा कुरा तपाईँले एउटा गम्भीर प्रश्न उठाउनु भयो। किन भन्नलाई भने नेपालमा चाहिँ म चाहिँ जसरी चाहिँ म चाहिँ अब यत्र बाबुआमाहरू समेत होस्टाइल हुन्छन् भने भोलि पोल्सा भने त होस्टाइल हुनसक्छ नि त होइन, खोइ
बाहिर आएपछि त पुरा बिहा नगर्न सक्छन् उनले।
नगर्न सक्छन्। अब त्यसको लागि ग्यारेन्टी कसरी ग्यारेन्टी लिएका छन् होइन, ग्यारेन्टी अब उसका दिदीहरू गएको ग्यारेन्टी गर्न हामी ग्यारेन्टी बस्छौँ भनेर भन्न गएको कुरासम्म त हामीलाई थाहा छ। त्यो ग्यारेन्टी कुन हदसम्मको हो? ग्यारेन्टी खालि मौखिक भरबल्ली मात्रै हो कि अथवा चाहिँ मान्छेहरू चाहिँ सबै समाज बसेर चाहिँ ग्यारेन्टी गरेर यो पक्का पक्की फरक नपर्ने किसिमको चाहिँ ग्यारेन्टीमा पुगेको हो कि होइन, अथवा भरबल्ली चाहिँ भने भरमा चाहिँ गरे हो कि, अब त्यस्तो चाहिँ के हो? अब त्यो चाहिँ यकिन नगरिकन भन्न सकिँदैन। किन अहिले चाहिँ वास्तवमा यत्रो रिस्क जुन लिए भोलि चाहिँ सजाय हुन सक्यो भने सजाय समेत सहन तयार भएर सजाय हुन सक्ने त सम्भावना छ। होस्टाइल गरे बाबतमा बाउ 6 महिना भने नि कैद हुनसक्छ, अब र अनि कति कति हजार चाहिँ जरिवाना र दुइटै पनि हुनसक्छ। र त्यो सहनलाई तयार, त्यो सजाय सहनलाई समेत तयार भएर चाहिँ म चाहिँ गर्नु भनेको र पक्का पक्की नभइकन त्यत्रो चाहिँ म चाहिँ रिस्क त नलिनुपर्ने हो त्यति। किनभने यो त अब जहाँ सबै राष्ट्रै लागेको चाहिँ चर्चित केस भएको छ, यो त हाई प्रोफाइल केस भएको छ। यो त्यत्रो चर्चित केसमा अब उनका चाहिँ वकिलहरू पनि दुनियाँ वकिलहरू चाहिँ उनलाई साथ दिन भनेर गएका छन् उनलाई होइन। त्यो गायिका नानीको पक्षमा चाहिँ वकालत गर्न भनेर सब वकिलहरू ओहिरेर गएका छन्, गएका छन्। यत्रा वकिलहरू सबै लागिराखेका ठाउँमा सल्लाह राम्ररी बुझेर सल्लाह नगरिकन, यकिन नभइकन अनि कन्फर्म नभइकन उनलाई चाहिँ ग्यारेन्टी नभइकन त उनले चाहिँ यो रिस्क किन मोल्यो होला र? किनभने रिस्क छ नि त यहाँ, भोलि 6 महिना कैद र कति हजार जरिवाना अथवा दुइटै हुन सक्ने सम्भावना छ नि त। होस्टाइल गरे बापतमा बाउ पर्न सक्छ। त्यो पर्न समेत तयार हुनु भनेको छोरीको चाहिँ म चाहिँ त्यो सम्भावना उनीहरूले विश्वास दिलाएको र छोरीको चाहिँ यदि यो चाहिँ हुन्छ भनेदेखि छोरीको इज्जत गएन नि त। किन जोसँगको स्क्यान्डल हो उसैले बिहा गरेपछि यो त अब चाहिँ म चाहिँ के छ भने
तर जस्तो अब उनले अहिले उनलाई त अहिलेसम्म एकदमै गाली नै आएको थियो होइन, गायिकालाई जुन नाबालिग गायिकालाई उनले फसाएको भनेर गाली नै आएको थियो नि त। पल शाहकै समर्थकहरू धेरै कराइरहेका थिए, सपोर्टमै थिए धेरैजसो। अब झन् उनले बयान फेर्दा त उनलाई त झनै गाली आउने भयो होइन र?
गाली त अब यसो छ हेर्नुहोस्, गाली यसो छ
समाजले अब यो साथीभाइ समाजले उनलाई के अब फेरि स्वीकार्ला?
होइन, यसो छ हेर्नुहोस्, नेपालमा मैले यस्तो धेरै देखाएको छु होइन। अब त्यो चाहिँ अब श्रीषा कार्कीकै कुरा गर्ने हो भने त्यो बेलामा धेरै पहिले होइन, अब चाहिँ म चाहिँ जनआस्थाका चाहिँ म चाहिँ त्यो उसले अब त्यसको चाहिँ म चाहिँ त्यस्तो फोटो जुन छापेपछि उनले चाहिँ म चाहिँ सुसाइडसम्म गरिन् गर्नु चाहिँ। तर त्यो कुरा त वास्तवमा चाहिँ के छ भने थाहा पाई थाहा पाइकन उनको चाहिँ चरित्र, उनको यस्तो अलिकति लुज क्यारेक्टरको बारेमा थाहा पाई थाहा पाइकन चाहिँ त्यो मेजरले बिहा गर्न तयार भएको हो नि। त्यस्तो अरू पनि छ, यहाँ अरू पनि छ, मैले देखाएको छु।
मैले यहीँ नेपालमा जो चाहिँ वास्तवमा मेरै गाउँमा, मेरो गाउँ हेटौँडा, हेटौँडामा मेरो चाहिँ म चाहिँ गाउँमा मभन्दा अब भनौँ न धेरै पछिल्लो पुस्ताको हो, धेरै पछिल्लो पुस्ताकी हो, राम्री छ, धेरै राम्री छ, सुन्दरी छ। अनि त्यसपछि उनी चनमते पनि छ, डाइनामिक पनि छ, चनमते एकदम यताउता यताउता सबैतिर भ्याउने खालकी। अनि तिनले चाहिँ तिनको चाहिँ के छ भन्नाले नेपाली काङ्ग्रेसका माथिल्लो तहका नेताहरूसँग पुगेर उनीहरूको बिएडसम्म पुगेर होइन, रामशरण महतहरू लगायत को कोसँग चाहिँ गरेर उनीहरू मार्फत नेपाली काङ्ग्रेसको चाहिँ हाई पदमा, हाई प्रोफाइल पदमा चाहिँ ठुलो माथिल्लो पदमा पनि पुगिराखेकी छिन् उनी। र त्यो मात्र होइन, टेलिकम्युनिकेसनमा नियुक्ति पनि गरेर हाजिर गरे भएर तलब खाइराखेकी पनि छन्। त्यतिले नपुगेर उनले चाहिँ अति धनाढ्यका छोरालाई पनि फसाइन् र अनि त्यहाँबाट पति पत्नी घोषणा गरेर 3-4 महिना 4-5 महिनापछि फेरि चाहिँ न्यु खोज्दै अत्तो थाप्दै चाहिँ मतलब के छ भने डिभोर्स गरेर त्यहाँबाट सम्पत्ति हात पारेर अनि फेरि अर्कोलाई फसाइन्, अर्को धनाढ्यको छोरालाई फसाइन्। त्यसै गरी चाहिँ मतलब गरेर पति पत्नी घोषणा गरेर फेरि 3-4 महिनापछि चाहिँ अत्तो थाप्दै न्यु खोज्दै फेरि डिभोर्स गरेर त्यो पनि सम्पत्ति हात पार्ने, तिनजनासँगको सम्पत्ति हात पारेर उनी अहिले सबभन्दा धनाढ्य भएर उनी चाहिँ म देख्छु हेटौँडा हो मेरो घर, उनी हेटौँडामा अब चाहिँ मान्छे उनी चाहिँ अहिले चाहिँ माथि माथि मञ्चमा कुनै कार्यक्रम चाहिँ सार्वजनिक समारोहहरूमा उनलाई चाहिँ म माथि मञ्चमा माथि नै विराजमान गराउँछन् उनीहरूलाई। हो त हो, हेटौँडाको कुरा गर्दैछु म। र त्यो चाहिँ नेपाली काङ्ग्रेसको हाई प्रोफाइलसँग सम्बन्धित छ। उनीहरूको चाहिँ बेडमै पुगेर बेडमै उनलाई बेडमै पुगेर रिझाएर त्यहाँ मार्फत चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ उनको प्रभाव जमेर पद माथिल्लै पद पाएर त्यो मार्फत हुँदै हुँदै कहाँ पुग्यो त तिनी भनेपछि अब अहिले पनि समाजले चाहिँ वास्तवमा यस्तालाई छिछि दूर त गरेको छैन। अब चाहिँ भित्रभित्र चरित्रको हिसाबले चारित्रिक हिसाबले पतन भएको भनौँ न, चारित्रिक हिसाबले पतन भएको भित्रभित्र कुहिएको भनेर भन्दैन। अब चाहिँ मतलब के छ भने ऊ त्यत्रो धनाढ्य हुनु नै ठुलो कुरो। अब अन्नपूर्ण राणाको चाहिँ पनि त्यही हो नि, गोरख शमशेरको दिदी हो, जो चाहिँ राजा वीरेन्द्रको चाहिँ ज्वाइँ गोरख शमशेर, उनको दिदी अन्नपूर्णा। अन्नपूर्णाका घिनलाग्दो चरित्रको बारेमा कसलाई थाहा छैन, तर उनी नै अहिले पनि चाहिँ मतलब के छ भने सबैतिरबाट भएर उनकै हालिमुहाली चलिरहेका छ। यस्तो चाहिँ वास्तवमा हामीले त प्रत्यक्ष देखिरहेका छौँ। अब चाहिँ मतलब चरित्रहीन हुनु, पतित हुनु, भित्रभित्र कुहिएकै हुनु, सडेकै हुनु केही मतलब छैन।
भनेपछि अब उनलाई चाहिँ समाजले बिस्तारै स्वीकार्छ, उनलाई अझ भनौँ धन्यवाद दिन्छ यो केसले फिर्ता गर्नु।
नेपाली समाज चाहिँ यति बिग्रिस, यति कुहिसकेको छ, आफै यति पतित भइसकेको छ, छाडा भइसकेको छ कि छाडाहरूकै पक्षमा उभिराखेको देखिहाल्यो नि। यही केसमा भनौँ न, यही केसमा तपाईँको चाहिँ के छ भन्नाले अब यो पछिको अर्को एउटा केस आयो लमजुङमा। लमजुङमा ती पनि चाहिँ के गरेको रहेछ भन्नालाई भने त्यो 8 कक्षाको फारम भर्दाखेरिमा उनी 17-18 कि भइसकेको भए पनि त्यहाँ त 14 लेख्ने चलन छ नि त, सबैले 14 लेखेपछि उनले पनि 14 लेखिन्। 14 लेखिन् पछि हुँदा हुँदा त अब चाहिँ मतलब के छ भने पछि आएर 18 नपुगे बापतमा भन्दै नाबालिग भन्दै त्यो एउटा समथिङ थापा चाहिँ मतलब अब स्कुलको शिक्षक भैरव मावि मोहरिया लमजुङको केस हो यो। लमजुङको चाहिँ मतलब भैरव के अरे प्रकाशजङ थापा यस्तै नाम छ, थापा हो। ती थापा शिक्षकको चाहिँ विरुद्धमा हाले उनले 18 वर्ष मुनि देखाएर र अनि त्यो केस चलिरहेको छ अहिले। त्यस्तै फेरि अर्को चाहिँ अर्जुन विक्रम थापा भन्ने चाहिँ उनकै चाहिँ टाढाको नातेदार, त्यसको विरुद्धमा पनि हाले, चाहिँ अरू दुइटाको लागि हाल्न तयार गरिरहेका छन् उनी। अब यो चाहिँ वास्तवमा के भइरहेको छ भने त्यो चाहिँ कागजपत्रमा चाहिँ नाबालिग देखाउने र अनि यसलाई चाहिँ ब्ल्याकमेल गर्ने चाहिँ साधन, बार्गेनिङ गर्ने साधन बनाइरहेका छ। त्यस्तो भइरहेको छ अहिले। त्यसले गर्दाखेरि यस्तो अवस्थामा यसरी चाहिँ चलिरहेको छ। यसलाई हामीले समाजले सहज रूपमा स्वीकार गरेको बेलामा यिनको त के हो र? यदि त्यहीसँग पलसँग बिहा भयो भने त यो त चाहिँ सबैले सराहना पो गर्छन् त उल्टो, होइन? आखिर चाहिँ म चाहिँ विजयी भयो भनेर भन्ने हो सबैले उसलाई, उसका साथीभाइ सबै सौगातीहरूले सबैले उसलाई चाहिँ विजय भयो होइन।
स्वीकार्छ।
स्वीकार्ने त त्यस्ता कस्तालाई स्वीकारेका छन्, घिनलाग्दालाई त स्वीकारेका छन्, अन्नपूर्ण राणाले स्वीकारेका छन्। अब हाम्रो गाउँको चाहिँ त्यो त्यति युवती चनमती युवतीलाई चाहिँ स्वीकारेका छन् भने र लमजुङको चाहिँ तिनले गरिरहेछन्, बार्गेनिङ गरिरहेछन्, अब दुइटा हालिसकेन, अरू दुइटा हाल्दैछन्, त्यसलाई समाजले स्वीकारिरहेको छ भने हाम्रो समाज जहाँ पुगिरहेको छ, छाडा हुँदै पतन हुँदै कुहिँदै कहाँ पुगिरहेको छ, छाडा समाजमा त स्वीकारिहाल्छ नि।
ओके, अब हामी अन्तिममा पनि छौँ होइन। अब भनेपछि पल शाह अब छुट्ने सम्भावना एकदम प्रबल रह्यो।
प्रबल भनेर ठ्याक्कै भन्न सकिँदैन, किनभने उनका पनि त्यहाँनिर त्रुटि चाहिँ त्यो के छ भने त्यो मेसेजको चाहिँ कारणले उनकालाई चाहिँ के छ भने त्यो मेसेजले अड्काउन सक्छ। मेसेजमा उनले चाहिँ म चाहिँ त्यही स्वीकारे
भनेपछि यो गायिकाले बयान फेरे पनि केस चाहिँ सकेको छैन।
फेरि पनि
पल शाहलाई यदि दोषी अदालतले भेट्यो भने कारवाही गर्न सक्छ।
सक्छ, किन सक्छ, मजाले सक्छ, मजाले सक्छ। यो चाहिँ वास्तवमा उनलाई चाहिँ वास्तवमा अहिले नै सफाइ हुने सम्भावना एकदम 100% भनेर ग्यारेन्टी गर्न सकिँदैन।
पर्सि त्यहाँ जस्तो केसको पर्सि सुनवाई पनि छ कहिले 7 गते भने जस्तो लाग्छ होइन। त्यो यदि त्यहाँबाट अदालतले रिहा गरिदियो भने फेरि यता नवलपुरमा पनि छ क्या, त्यो पनि चल्छ केही समय, र त्यहाँ पनि 7 गते नै बकपत्र लिँदैछ अरे गायिकाको भन्ने सुनेका छौँ हामीले होइन।
छ त्यही। बकपत्र त अब यस्तै हुने होला, बकपत्र त फेर्ने नै फेरिहाल्छ नि त्यो त अब
त्यहाँ पनि उनले बयान फेर्नु पर्यो, अनि त्यहाँको अदालतले फेरि रिहा गर्यो भने छुट्ने भयो।
त्यो भएपछि नि छुट्ने भयो।
त्यही बुझौँ,
तर एउटा कुरा के छ भन्नलाई भने छुट्टिहाल्छ भनेर 100% सोह्रै आना ग्यारेन्टी चाहिँ किन गर्न सकिँदैन भने केसमा चान्स चाहिँ कि केस त फितलो भयो, कमजोर भयो, तर उनको त्रुटि उनले चुकेका छन् नि, त्यो चाहिँ मेसेजमा चुकेका छन् नि।
अब चान्स बढ्यो अलिकति।
मेसेज पढ्दाखेरि के देखिन्छ भने उनले त्यो चाहिँ नाबालिकासँग करनी गरेको भन्ने कुराको प्रष्ट बुझिन्छ। त्यो मेसेज उनले पठाएको मेसेजमै त्यो बुझिन्छ।
भनेपछि अदालतको फैसला नआइन्जेलसम्म अहिले यसै भन्न सकिने अवस्था रहेन अब।
भन्न सकिँदैन, किन भन्नलाई भनेदेखि उनीलाई चाहिँ मतलब हुनसक्छ, उनलाई सजाय बरु थोरै होला, किनभने केस फितलो भयो, कमजोर भएको कारणले, तर केही न केही हुने सम्भावना चाहिँ बाँकी नै छ।
ओके सर, हामीले यो विषयमा धेरै कुराहरू गऱ्यौँ होइन, दर्शकहरूलाई धेरै जानकारी पनि भयो यो विषयमा, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँहरूलाई पनि, श्रोता दर्शकहरूलाई नमन गर्छु।